चेन्नईमा जारी 14औं संस्करणको इन्डियन प्रिमियर लिग अर्थात् आइपिएलको मिनी अक्सनमा नेपाली राष्ट्रिय क्रिकेट टोलीका लेग स्पिनर संदीप लामिछाने बिकेनन्। 40 लाख भारतीय रुपैयाँ आधार मूल्य राखेका सन्दीपलाई कुनै पनि टोलीले लिएनन्। पहिलो चरणमा अनसोल्ड भए पनि सन्दीपलाई अक्सनको अन्तिममा कुनै पनि टोलीले आबद्ध गर्न पाउनेछन्, तर अन्तिममा सोल्ड भए पनि उनले बेस प्राइस मात्र पाउनेछन्। 2018मा पहिलोपटक दिल्ली क्यापिटल्सले सन्दीपलाई 20 लाख भारतीय रुपैयाँमा आफ्नो टोलीमा आबद्ध गर्दा उनी आइपिएल लगायत विश्वको फ्रेन्चाइज लिग खेल्ने पहिलो नेपाली खेलाडी बन्न सफल भएका थिए। त्यसपछि सन्दीपले अस्ट्रेलियाको Big Bash League, Pakistan Super League, Caribbean Premier League, Bangladesh Premier League तथा अफगानिस्तान प्रिमियर लिग जस्ता सबै लिग खेल्न भ्याइसकेका छन्। सन्दीपले सबै लिग खेल्दै राम्रो प्रदर्शन गरे पनि पछिल्ला 3 संस्करणको आइपिएलमा मात्र 9 खेल खेल्ने मौका पाएका थिए। उनले 9 खेलमा 13 विकेट लिएका थिए। तर दुःखको कुरा के भन्दा सन्दीपले युएईमा सम्पन्न सन् 2020को संस्करणमा एक खेल पनि खेल्ने मौका पाएका थिएनन्। यसपटकको अक्सनका लागि नेपाली टोलीका तीव्र गतिका बलरहरू सोमपाल कामी, करण केसी र अविनाश बोहरा, युवा अलराउन्डर कुशल मल्ल, मध्यक्रमका ब्याट्सम्यान शरद बेस्वाकर, नेपाली राष्ट्रिय टोलीका उपकप्तान दिपेन्द्र सिंह ऐरी तथा विकेटकिपर ब्याट्सम्यान विनोद भण्डारीले पनि आफ्नो नाम दर्ता गराए पनि सन्दीप बाहेक अन्य पहिलो चरणको छनौटबाट नै बाहिर भइसकेका थिए। र
Subscribe to our channel by clicking the subscribe button. Click the bell button and enjoy the latest uploads from our channel. Subscribe to our channel by clicking the subscribe button. Click the bell button and enjoy the latest uploads from our channel.